Hello guys.
Hello, welcome back.
Good evening from Pokhara. अहिले बजिरहेछ 4, 4:30 भयो होला। अनि हामी जाँदैछौँ घुम्न।
यत्तिकै घुम्न।
इभिनिङ वाक विथ सन्जु रोका मगर। आजै हो अन्तिम दिन सन्जुसँग। कतिको मिस गर्नेछौ मलाई?
हजुरलाई धेरै।
यसै।
हो हौ। हामी कहिले एक्लै यसरी बोल्न पाएको थिएनौँ नि त।
यताको बाटो। अँ है, यता हो खास्टे ताल, यता जाने।
यस।
मलाई त उता डाँडामा जानु मन छ कि। तिमीलाई त्यो भीमसेन मन्दिरको देखाएको थियो नि त बाटो, त्यो के रहेछ, सिँढी जाने भन्थ्यो नि। मैले लग्नु लागेको छु आजको तिम्रो गाइडमा हो कि।
ए।
मेरो गाइडमा जाँदैछिन् सन्जु।
हाम्रो गर्ने अब तिमी।
बाई बाई घर। आज म सन्जुलाई खास्टे ताल लगिरहेको छु।
त्यो न्युरे हो कि के ताल पनि छैन त्यो बाटोमा।
अँ, न्युरे त होइन, न्युटिन हो कि के हो के?
अँ, न्युटिन हो नि।
समथिङ त्यस्तै हो कि, तर मैले त्यो फर्स्टको भिडियोमा मैले त्यो रङ गरेको थिएँ स्पेलिङ पनि। म त खास्टे होला नि, खास्टे रहेछ त्यो उसमा हेर्थेँ कि मैले टिकटकमा। अनि त्यो दिन चाहिँ सन्जु गएको थिइनँ किनकि उनलाई चक्कर लागेर सुतिरहेको थिइन् आउने दिनमा। त्यही भएर हामी मात्रै गएको थियौँ, ड्याडी, मम्मी अनि म अनि एनी मात्रै गएको थियौँ। अनि त्यो ताल यिनले मिस गरिन्।
यस।
अनि त्यही भएर मैले यिनलाई लग्न गइरहेको छु।
यस,
त्यही देख्नुभयो। सो गाइज होइन, अहिले मलाई फोकस गर्नुभन्दा यो भ्यूलाई फोकस गर्नुहोस् के। त्यही त्यो गरेर फाइदा हुन्छ हजुरलाई। ल आउनुहोस्, म हजुरलाई एक्सप्लेन गर्दै जान्छु। यो हो, यो on the way to Khaste Lake अनि न्युरेन्टेन हो कि के लेक, त्यो लेक जानु हर्न बजाउने कारण नै थिएन। थियो त सन्जु हर्न बजाउने कारण?
थिएन, थिएन।
थिएन। त्यही पनि हेर्नु न, हामीले भ्लगमा नदेखेर हामीले जिस्काउने कि यस्तो नि हुन्छ। यही हो गाइजहरू, अन the way to. यो भ्यू हेर्नुहोस् कि, यो भ्यू त हजुर के क्यामेरामा देखिन्न कि आँखाले हेर्नुहोस्। अस्ति चाहिँ मम्मीले सर्टकट बाटो लिएर आउनुभएको थियो आउँदाखेरि होइन, त्यही बाटो जानु लागेको, तर यो चाहिँ अर्को बाटो हो, थाहा छ मलाई गाइजहरू। सन्जुलाई मैले अर्को बाटो हिँड्न लाग्छु, थाहा छैन फेरि कुन बाटो जान्छ है त। हिँड्दै जाऊँ न, कहाँ कुन बाटो पुगिन्छ। सर्टकट बाटो जानु लाग्यो है गाइजहरू, खेतको बाटोमा। ल सन्जु, एउटा गीत गाउनु त।
गीत?
अँ ला, यहाँदेखि त बाटै छैन त।
भ्यू चाहिँ राम्रो छ है तर।
त्यो बाटो बन्द रहेछ, त्यही भएर हामी यता हिँड्न लागेको, घर जान लागेको होइन। अब हामी कहाँ जाने? पानी पर्न लागेको छ गाइजहरू, यहाँ पानी पर्दैछ सिम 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 सिम। छ्या, पानी पऱ्यो कि गाइजहरू, घुम्ने झन् घुम्न लैजान्छु भनेको सन्जुलाई। के गर्ने अब, चाहिँ पानी पर्छ भन्ने डरले चाहिँ हामी
फेरि फर्किनु लाग्यो।
घर फर्केको। सरी गाइज, हजुर मैले देखाउन सकिनँ किन अस्तिको भ्लगमा हेरिसक्नु भयो त, त्यति हेरेपछि पुग्यो। तिमीले हेऱ्यौ नि होइन?
मैले पनि भ्लगमै।
अगाडि त्यति हो गाइजहरू।
उहाँहरूले मिस पनि गर्नुभयो यति धेरै मजाहरू। त्यसैले म के भन्न चाहन्छु भने यो भिडियो पनि उहाँहरूले हेर्दै हुनुहुन्छ होला। के भन्न चाहन्छु भनेपछि नि होला, म यता पोखरामै बस्छु अब। पोखरा मेरो घर हो अब। Bye bye.
अब पोखरेली सन्जु हो नि फेरि अब। हामी चाहिँ घर नजिकैको यो साथीभाइ खाजा घर हो। आज चटपट खाने हो हामी जहिले पनि होइन।
हजुर।
त्यो चटपट ठाउँलाई पनि मिस गर्छौँ हामी। आज अन्तिम दिन हो यहाँ चटपट खाने। अब यो पनि अन्तिम दिन चटपट खाने यहाँ विथ सन्जु।
Yes, yes. So guys, चटपटी आइसक्यो हामीले। चटाको चुट। अब पानीपुरी खान्छौँ, त्यसपछि जेरी यो।
उके आउनु न। हेलो,
हाम्रो दाईहरू पनि आइसक्नुभयो।
आउनु, welcome.
हाम्रो फुपूहरू आउनुभएको थियो पूजाको लागि, उहाँहरूलाई पुऱ्याएर दाई, मम्मी, बाबा सबै आउनुभयो। यो उहाँहरूले खाजा खानु भएको छैन होला, हामीले दुईचोटि खाजा खाइसक्यौँ। ए नि बिस्तारी,
हेलो, क्यामेरा आयो।
मेरो बहिनी पनि आइसकिन्। बिस्तारी अनि त्यहाँबाट होइन उताबाट आउनु। ल आऊ यता आऊ। ओइ
यसै
आहा,
आयो हाल्यो।
ओहो गाइज, ओके गाइज, यहाँनिर जेरी किनेर नै आयो। कति पर्यो यहाँनिर?
20 रुपियाँ।
ठुलो छ, मिठो छ जस्तो लाग्यो। खाऊ त एकचोटि।
मिठो छ।
ल ल,
भएकोमा पानीपुरी चटपटी खाने। भोलि त जान्छौँ हामी। ए हिमाल जाने बन्द पानी।
पानी।
ल्याइदिनु न।
खाने होस्।
त्यो आलु नखाने किन खान्छ त?
अँ थाहा छैन तर कहाँ हो र?
यहीँ त हो नि, अस्ति चाहिँ किने होइन हामीले।
ए ऊ यहाँ मासु किन्न जान लागेको छौँ।
यस।
आज अन्तिम दिन। जाँदा दिल तेरा रोकेनाको। यहीँ हो चटपट पसल, यहीँ हो। मुकाला 1 केजी भन्नुभयो है। अङ्कल मासु दिनु न 1 केजी। राम्रो राम्रो हालिदिनु है। मासु ऱ्याप गरेर अब घर गएर फ्राई गरेर च्याट्ट लगाएर धन्न
लु त्यही च्याट्टै भयो, त्यहीँ च्याट्टै भयो। ल
पैसा पायो हौ। Uncle bye bye, thank you.
ल ल ल ल welcome.
ल हामी त जान लाग्यो मासु किनेर अब घर। भेजेसहरूलाई यसरी धुने है मजाले, फेरि त्यहाँ उस गर्ने होइन नि यसरी। मेरो छुट्टै छ रेसिपी। यसो गर्ने, यसलाई मुसार्ने अनि पानी फाल्ने यसरी।
वानमा
यसरी आउने अनि किचनमा आउने अनि यसलाई काटकुट गर्ने। मुस्ताङी स्याउ, मुस्ताङी स्याउ है यो। आमामा, मुस्ताङी स्याउ पनि खान पाइने भयो अब फेरि।
माइजू माइजू नमस्ते गर।
मुस्ताङी स्याउ रसिलो है।
प्यारो भए पनि कस्तो रसिलो के जाने माथि।
जाने।
यस, हाई गाइस, हामी अब स्टार्टिङ यो के भन्छ
भट्ट।
मकै। अब हामी चाहिँ यो खाएपछि
काठमाडौँ लग्ने हामीले भन न।
भन्नु न हजुरले पनि, म कतिचोटि बोल्ने।
यो छोरी बहिनी ज्वाइँहरूले काठमाडौँ लग्ने मकै र भट्ट हो। यी यो मकै भयो, यहाँ भट्ट।
कसको हो पैसा हराएको?
म त जहिले पनि बोल्छु, अब हजुरहरू पनि बोल्नु न।
तिमी तिनटै रातिमा कसको पैसा हराएको भन्ने कुरा।
कहिले?
हँ?
कहिले?
हिजो।
कति बाबा?
हँ?
कति?
ल।
नाइ।
1000 रुपियाँ, 1000 रुपियाँ हरायो।
बराउँदै।
मैले त देखिनँ त्यो 1000 रुपियाँ त।
काठमाडौँ लग्यो मम्मीले पगाएर अहिले कहाँ खाने त?
ज्याकेट पनि थियो।
हजुरले ब्राउन पाइन्टमा थियो कि मेरो।
त्यो मैले वहाँबाट लगाएर आएको ज्याकेट।
त्यो त भएन कि।
पैसा दिएर लगाएको।
200 त होइन त्यो।
200 होइन त्यो।
240 भन्छ क्या होला सायद।
छैन पो।
हो रहेछ।
अझ चिसै छ।
त्यही त्यही पोइन्टमा त्यस्तै
यो हिजो बिहानमा त्यहाँ यो मम्मीले पठाएको पैसा हो कि यहाँ।
100 50, 220, 60, 70, 80, 90, 90 अनि 100 भनेपछि 40 ठ्याक्क 250 हुन्छ।
फर्काइन।
40 त भन्थ्यो भन्न त।
म त गिन्ती गरेर अब जस्तो खोजेको थियो त्यस्तै।
मैले किन्न पठाएको पैसा क्या?
चिसो किन्न।
के अरे चिसो होइन, ऊ खाने भने केटाहरूले चुरोट झाँक्रीले अन्त चुरोट र ऊ लिदियो भनेर पैसा दिएको अरे, अनि बियर पो लिएर आएको थियो अरे, अनि उसको मोबाइलमा त हाल्यो होला नि।
क्या।
अनि त्यो फर्काइ ल्याएर।
म त यो तिनवटा केटाको क्या भन्थेँ त।
ए सानो केटाको।
मैले त यस्तोमा राखेको थिएँ त्यो पोइन्टमा हिजो।
240 थप भन्थ्यो के अरे, ठ्याक्कै 10 रुपियाँ कम पाएँ। त्यो त ठिकै कुरो हो। बोरा एक बोरा मकै त्यहाँ भिजाएको त्यो ऊ त्यो वरङ हालेको थियो, त्यसलाई पनि त्यहीँ खनाएर अनि लाने कि के अनि त्यो मकै।
गाडी ल्यायो बेला पनि।
ए हिजो ल्याएको थिएँ त ऊ।
हाम्रो daddy safe.
Yes, this is यो भनेको एकदम सिस्नो, एकदम ओरिजिनल पाहाडबाट ल्याएको, टिभीहरू ल्याएको है।
सिस्नो।
यो खाएपछि टोयलेट बसेपछि टोयलेटको डुङ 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 गरेर झर्छ यो खाएपछि। यस्तो खतरा चिसो यो।
साँच्चै हामी यहाँ कोसेली बोकेर जान लागेको छौँ है गाइजहरू। अहिले चाहिँ हामी के अरे कोसेली राख्न आएको यहाँ गाडीमा। कोसेली यति धेरै।
हाम्रो घर देखाइदिनु।
आज यो घरमा अन्तिम दिन भनेर के लास्ट दिन के आज म चाहिँ पर्छ के के।
पर्यो चढ्दा मात्रै मजा आयो के स्कर्पियो गाडी भनेको। अब यसलाई बिग्रियो भने यसको हालत कति खराब हुन्छ यहाँ।
मेरो सपना थियो।
तेरो सपना थियो? यसको फेरि सपना थियो यामा। के सपना थियो तेरो भनि ल भनिहाल।
कहाँ चढ्ने रे?
हामी जनता जान्न
गाडी चलाउने।
ए हो, सपना पुरा हुन्छ।
चढ्नु मात्रै भएन, यसरी बिग्रेको खण्डमा
चलाएर किनेर चलाउने सपना थियो।
बिग्रेको खण्डमा चाहिँ जानुपर्छ।
यसको त्यो उहाँ के अरे काठमाडौँ त्यो उसको रे हात्तीको कसको राखेको जस्तो लागेको थियो नि।
पङ्चर भइरहेको छ गाइजहरू हाम्रो गाडी।
त्यो हाल्यो भए के यस्तै क्या घुमाउने।
सक्यौँ। Today we are leaving this Pokhara. अनि हामी जान लागेको आज चाहिँ। त्यही हो, ब्याग प्याक पनि भइसक्यो। अब ब्याग स्याग बोकेर जाने घर अब।
राम्रोसँग पाउने यो। आज हामी चाहिँ फेरि काठमाडौँ, मेरो घर यो।
जहाँ बस्यो नि बस्छु म।
त्यसपछि हामी चाहिँ काठमाडौँ।
तिमी पछाडि बस।
नाइ, म बस्नु
दिदी बाबु, म अगाडि बस्छु त नि, एनी समातिर आएँ।
ए हुन्छ नि त।
के?
एन्ने समात्नै पर्दैन नि त।
ल बस त, ल ल ल, कहाँ बस्छ त दिदीसित?
ल हजुर बस्नु न।
दिदीसित बस्छस् त।
आज सन्चो मेरो अन्तिम दिन हो कि।
ए यो बिस्कुट भनेको छ, म उहाँ बिस्कुट किन्छु ल नि त बाबा यो।
कहाँको बिस्कुट फेरि यसलाई?
भयो।
कुरा गर्नु पर्छ।
त्यही बस्नु, छिटो बस्नु।
भात खाएपछि किन्छु भने होइन मम्मी भन्यो भनेर नि।
त्यो बोतलहरू।
यता यता यहाँ नि यहाँ।
कहाँ ल्याएको छ नि?
अँ यो त हजुरको हो नि।
नाक जान्छ लिएर आइज।
यहाँ राख्नु दिदी।
बाबासँग बस्नु, तिम्रो यहाँ बस्नु त। खै म पछाडि जान्छु।
Now we are saying bye bye.